यो त भाइ बहिनीहरूले पनि सुन्नु होला है। तपाईँहरूमध्ये कतिजना चाहिँ जागिर खान चाहनुहुन्छ? कतिजना आफ्नै स्टार्टअप सुरु गर्न चाहनुहुन्छ? That's a good sign. यही हो इन्डिकेटर, होइन? तर हामीले के बुझ्नु पर्यो भने, अब अघि तपाईँले भन्नुभएको जस्तै आइसिटीले बाउन्ड्रिज हेर्दैन, जोग्राफिक बाउन्ड्रिज हेर्दैन अभियसली। अब म एउटा उदाहरण दिएर भन्छु, बेस्ड अन the data. आइआइडिएसकै रिपोर्टले गएको 2 वर्ष अगाडि नै मोर देन 65,000 फ्रिलान्सरहरूको उहाँहरूसँग रेकर्ड छ, होइन? एभरेज इन्कम $4,000 छ, होइन? अब अनि अस्ति केही समय अगाडि मदन भण्डारी विश्वविद्यालयले हामीले एआई र डिएसमा भर्नाको लागि कल गऱ्यौँ। जतिजना आउनुभयो त्यसमध्येमा हामीले 12जनालाई अफर गऱ्यौँ, 12जना आउनुभयो, अरू दुई तिनजना चाहिँ आउनु भएन। तर त्यसमध्ये पनि इन्ट्रेस्टिङ के छ भने करिब करिब छजनाहरू चाहिँ उहाँहरू अपवर्कमा काम गर्नुहुन्छ। अपवर्क बुझ्नुहुन्छ नि, अपवर्कबाट काम लिनुहुन्छ, उहाँहरूको त्यहाँ प्रोफाइल छ, they earn money sitting at home remotely. And we change the policy कि तपाईँहरू हाम्रोमा पढ्न आउनुभयो, हामीले गरेको अफर लिनुभयो भने you are allowed to work 20 hours per week on Upwork. This is what we are exactly looking for. किन हाम्रो धेरै यङ्स्टर्सहरू आफैले सिकेर, आफैले जानेर त्यो इन्टरनेसनल काम गरिरहेछ भने हामीले यो मार्केटको बारेमा त बहस नगरे हुन्छ।